उहाँहरूले राजीनामा गर्नु भएको छैन।
कहाँ अड्किनु भएको छ उहाँहरू?
अब केपी ओलीले अहिले 2 दिन त कहाँ उहाँहरूलाई कारवाही गर्नुहुन्छ त? उहाँहरूले आऊ भनेर लगाएको हुइप मान्नु भएन। उहाँहरूलाई त यसै अस्ति नै पार्टीबाट त्यसै निष्कासन गरेको छ। अब पनि हिजोको हुइप नमान्नेलाई त पार्टीबाट यो 30 गते सकिएर लार्जेस्ट पार्टीको प्रधानमन्त्री भइसकेपछि त उहाँले फेरि कारवाही गर्ने नै हो, उहाँहरूलाई उहाँ निक्लन नै पर्ने हो। तर उहाँहरूले गर्दै हुनुहोला छलफल, उहाँहरूले पनि छलफल गर्दै हुनुहोला, त उहाँहरूको भूमिका निर्वाह गर्छ। अहिले चाहिँ नि यो निर्णायक हुने माधव नेपालहरूको भूमिका, निर्णायक हुने जसपा एक हुने त्यो भूमिका काङ्ग्रेस र माओवादी केन्द्र त क्लियरै छ। कसरी काङ्ग्रेसले गर्न सक्छ, कसरी रिसोर्सको मोबिलाइज गर्न सक्छ काङ्ग्रेसले? सत्ता एउटाको हात काङ्ग्रेसले गरेर फुकोमा गरेर के गर्ने, यो त सरकारकै कर्तव्य हो नि।
सर्वदलीय बैठक बोलाउन आह्वान गर्न सक्दैन काङ्ग्रेसले? त्यसरी पन्छिन मिल्छ?
कसरी पन्छिन? हामी त जति बेला पनि तयार छौँ नि। काङ्ग्रेसले भनेर सरकारले एउटा नियम बनाएको छ, एउटा मन्त्रालय मार्फत उसले चाहिँ नि एउटा निर्देशन गर्छ, हामीले अर्को निर्देशन गर्ने त्यहाँ गएर। सिर्फ सत्ता चाहिएको छ, पावर चाहिएको छ। त्यस कारणले कहीँ कतैबाट फुत्किहाल्छ कि भनेर ओभर कन्फिडेन्सी भएर के अरे उहाँले चाहिँ नि अब यो विश्वासको मत लियो भने त अर्को ठाउँमा पुग्दैन बहुमत, बहुमत नपुगेपछि त मेरै सरकार भइरहन्छ भन्ने हिसाब किताबमा त्यो क्यालकुलेसनमा उहाँले हतार गर्नुभएको हो। म के भन्छु भने 2-3 महिना यत्रो कोभिडमा किन हतार गर्नु? मानवीयताको कुरो पो ठुलो छ त। तर त्यसलाई चाहिँ नि हतार गरेर आउनुभयो, उहाँ पराजित हुनुभयो।
अब विश्वासको मत त तपाईँहरूले असफल पारिदिनु भयो,
विश्वासको मत असफल पार्यौँ। अब वैकल्पिक सरकार सबै दल मिलेर दिनुपर्छ।
तर दिन सक्ने सम्भावना कतिको छ? जोड घटाउको कुरा गरौँ हामी।
सम्भावना जोड घटाउ हो, गणितीय हिसाबमै प्रवेश गरेको छ। त्यसमा हिजो जसपाभित्रको राजपा तटस्थ देखियो, जसपाको एउटा समूह तटस्थ देखियो, एउटा समूहले विश्वास छैन भनेर हामीसँगै भोट हाल्यो भनेर हामीसँगै भोट हाल्यो।
सहयोग गर्न सक्दैनौँ भनिसक्यो नि त।
अब जसपा एकजुट भएर आउँदाखेरि उहाँहरूको पार्टीमा पनि छलफल भइरह होला। एकजुट भएर आउँदा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा गरेर सिङ्गो जसपा गरेर वैकल्पिक सरकार पुग्छ। जुटेको पार्टी फेरि पार्टी तोड्न त जसपाका नेताहरू पनि चाहन्नन् नि त, दुईतिर विभाजित हुन त चाहन्नन् नि त। हिजै महन्त ठाकुरले हामीले पार्टी बचाउनलाई यो चाहिँ निर्णय गरेको भनेर भन्नुभएकै हो।
भन्नुभएकै हो।
त्यस कारणले पार्टी बचाउने भावना त महन्त ठाकुरसँग पनि छ नि त, उपेन्द्र यादव, बाबुराम भट्टराईहरूसँग पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरू पनि बाधे बाधे जायते तत्त्वबोध भने मै मथ्ने बित्तिकै त घिउ निक्लिँदैन नि त। त्यसलाई मथि मथि राम्रोसँग मै मथ्यौँ भने अनि त्यसपछि पो गएर न उनी निक्लिन्छ, घिउ निक्लिन्छ।
कि यहाँनिर सत्तामा जाँदै गर्दा त्यहाँ आफूले पाउने मन्त्री पद सङ्ख्या यसको पनि कतै कतै बार्गेनिङ हो कि जस्तो पनि विश्लेषण गर्न थालिएको छ, यो सत्य कतिको छ?
होइन, त्यसो त यसो हो नि, सत्ता सहभागिता भइसकेपछि त उहाँहरूलाई नै आफ्नो स्ट्रेन्थको आधारमा रेसियोमा त उहाँहरूले सत्ता गमन त प्राप्त भइहाल्छ नि।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकबाट विश्वासको मत लिने भन्नुभएको थियो। यद्यपि उहाँलाई विश्वासको मत पुगेन र अब के हुन्छ चासोको विषय बनिरहेको छ। एकातर्फ जसरी विश्वासको मत आफूलाई प्राप्त हुने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार बताइरहनु भएको थियो, त्यो पुग्न सकेन। यानि नेकपा एमाले भित्रैको एउटा समूह उपस्थित भएन, जसका कारण पनि यो सम्भव देखिएन। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस माओवादी केन्द्र र जसपाको एउटा समूहले पनि प्रधानमन्त्रीलाई सहयोग गरेन। यो सँगसँगै अब राष्ट्रपतिले 30 गते बेलुका 9:30 बजेसम्मको समय प्रदान गर्नुभएको छ। त्यो समयमा बहुमत सदस्यहरू जुटाएर 76 को धारा 2 बमोजिम सरकार गठनको लागि आग्रह गर्नुभएको छ। यो बीचमा सत्तामा जानको लागि र आफ्नो नेतृत्वमा सरकार गठनको लागि नेपाली कांग्रेसले यति बेला बैठकहरू आह्वान गरेको अवस्था छ। आन्तरिक होस् या अन्य दलहरूसँगको छलफल हो, यति बेला तीव्र रूपमा अगाडि बढेको अवस्था छ। खास गरी नेपालको राजनीति र वर्तमान सरकार जसले जनताको भारी मत प्राप्त गरेको थियो, तत्कालीन नेकपा हुँदै पछिल्लो समयसम्म नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा सर्वोच्चले फर्काइदिइसकेपछि अब माओवादी केन्द्रको समर्थन फिर्ता र त्यसपछि अल्पमतमा परेको सरकार। किन नेपालमा राजनीतिक स्थिरता र विकासले तीव्रता लिन सक्दैन? सधैँ किन राजनीतिक अन्यलतामै देश चलिरहन्छ? देशलाई निकास र विकास दिनुपर्ने ठाउँमा किन सदैव दलहरू र त्यसका शीर्ष नेताहरू अन्यलमा रहिरहन्छन्? आज हामी यो विषयमा विशेष चर्चा गर्नेछौँ। खास गरी अबको सत्ता समीकरण कस्तो बन्छ र नेतृत्व कस्तो हुन्छ, अथवा फेरि ठुलो दलको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यावत विषय र प्रसङ्ग जोड्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य उमा रेग्मी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अन्यलताका बीच प्रधानमन्त्रीले विश्वासको मत लिने भन्नुभयो, यद्यपि उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन। त्यसपछि हामी अब बहुमतको सरकारतर्फ अथवा 76 को धारा 2 बमोजिम सरकार गठनको तयारीमा छौँ। राष्ट्रपतिले समयसीमा तोकिसक्नु भएको अवस्था छ। अब प्रक्रियाहरू के हुन्छन् र नेपाली कांग्रेस कसरी अगाडि बढ्दैछ?
धन्यवाद सुदर्शनजी। तपाईँहरूले पनि देख्नु भएको छ, नेपाली कांग्रेसले बडो जिम्मेवारी महसुस गरेर अहिलेको अवस्था भनेको यद्यपि यो सत्ता समीकरणको अवस्था होइन र केपी ओलीले पनि विश्वासको मत लिने भनेर विशेष अधिवेशन बोलाउन पर्ने अवस्था होइन, किनकि उहाँलाई माओवादी केन्द्रको पनि समर्थन दिँदै थियो, बजेट अधिवेशन आइसकेको थियो अनि बजेट अधिवेशनलाई छल्दै जुन चाहिने हिजोको विशेष अधिवेशन बोलाउनु हो, अब त्यसमा चाहिँ नि उहाँले विश्वासको मत पाउन सक्नु भएन। मत पाउन सकेपछि अहिले केयरटेकर सरकार चाहिँ काम चलाउ सरकार मुलुकमा छ। त अब राष्ट्रपतिले वैकल्पिक सरकारको लागि दुई वा दुईभन्दा बढी दल मिलेर आउनु भनेर आह्वान गरिसकेको अवस्था यो संविधानको व्यवस्था पनि हो, इन्टरनेसनल प्र्याक्टिस पनि हो। त्यही अनुसार राष्ट्रपतिले पनि गर्नुभयो र यो समय दिनुभयो। अब चाहिँ त्यसपछि पार्लियामेन्टमा प्रमुख प्रतिपक्षको हैसियतले, प्रमुख प्रतिपक्ष दलको हैसियतले नेपाली कांग्रेसले यसको नेतृत्व लिएको छ र आजै बिहान पनि हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाको निवासमा नेपाली कांग्रेसका शीर्षस्थ नेताहरू, अरू पार्टीका शीर्षस्थ नेताहरू सबै भएर घनीभूत रूपमा छलफल प्रारम्भ भएको छ र हाम्रो पदाधिकारी बैठक पनि छ, अरू पार्टीहरूसँग पनि छ, यिनीहरू पार्टीसँग पनि छ र त्यसमा माधव नेपाल पनि बोलाइनु भएको थियो, जसपाका उपेन्द्र यादव पनि हुनुहुन्थ्यो, लगायत माओवादी केन्द्र पनि थियो र यी पार्टीहरूको बिचमा अब कसरी नयाँ सरकार बनाउने भनेर घनीभूत छलफल भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो छलफलले यो देशले वास्तवमा नयाँ परिवर्तन खोजेको छ। सत्ता जनता एकातिर मरिरहेको छ। हिजो एकै दिनमा 139 मानिसहरू कोरोनाबाट ज्यान गुमाउनु पर्यो मानिसहरूले, र अक्सिजन नपाएर छटपटाइरहेको र मृत्युवरण गर्न परेको अवस्था छ। हस्पिटलको बेड नपाएर पेटीमा, बाटोमा, एम्बुलेन्समा के अरे चाहिँ नि छटपटाउनु परेको अवस्था छ। कोभिडको हिसाबले बरु त्यो ग्राफ इन्डियामा अलिकति ओह्रालो लागेको छ, हाम्रोमा चाहिँ उकाल बढ्दो छ र उकालै लगाइरहेको अवस्था छ।
नेपालमा थप बढ्दो छ,
अत्यन्तै गम्भीर मानवीयताको यस्तो अवस्थामा यो सत्ता सङ्घर्षको छिना छपेटी केपी ओलीले किन ल्याउनु भयो? किन संवेदनशील हुनु भएन? जनताका प्रति किन उत्तरदायी हुनु भएन? अहिले चाहिँ वास्तवमा यो परिस्थिति गम्भीरतामा के अरे उहाँलाई अविश्वास प्रस्ताव प्रतिपक्षको दलको हिसाबले लैजान सक्थ्यो नेपाली कांग्रेसले, तर नलगेकै कारण यस्तो जनता एकातिर मरिरहेको अवस्था छ। सबैको ध्यान चाहिँ नि त्यतैतिर केन्द्रित हुनुपर्नेछ। यो अवस्थामा सत्ता छिना छपेटीमा अविश्वासको प्रस्ताव लान उचित हुन्न भनेरै नलगेको नेपाली कांग्रेसले। नेपाली कांग्रेसले नेतृत्वमा अविश्वास प्रस्ताव पनि गएको छैन। अब के अरे चाहिँ नि माओवादी केन्द्रले समर्थन पनि झिकेको छैन।
समर्थन फिर्ता लिएको अवस्था छैन।
अब यस्तो मानवीय हिसाबले उहाँले त सबै पार्टीलाई जुटाएर र यो कोभिडमा सबै मुलुकको ध्यान केन्द्रित, सबै पार्टीहरूको ध्यान केन्द्रित गर्नुपर्ने अवस्थामा झ्याप्प ल म विश्वासको मत लिन्छु, हतार किन गर्ने यस्तो बेलामा?
यसको पछाडि के देख्नुहुन्छ यहाँले? विश्वासको मत लिन्छु भनेर एकाएक प्रधानमन्त्रीले निर्णय गर्नुको पछाडि उद्देश्य के हुन सक्छ?
अब उहाँको उद्देश्य अर्ली इलेक्सनमै जाने उद्देश्य हुनसक्छ। यसको मतलब उहाँलाई त्यो कोभिडको समस्या समाधान भइन्जेल पनि धैर्य गर्ने ऊ भएन, धैर्यता भएन र 2 महिना 3 महिना पर्खे के फरक पर्थ्यो र? 2-3 महिना त कोभिडले सबै जुट्यो भने त खै अहिलेसम्म खोप पहिलोचोटि खोपलाई हामीले पनि पाएको छैनौँ, ज्येष्ठ नागरिकले पाएको छैन, अब अरू नागरिकहरूले न पहिलोचोटि न दोस्रोचोटि खोपै देख्न पाएको छैन। खै त लिएर आएको, खै त त्यसमा पहल कदमी, खोपमा पनि पहल कदमी छैन। टेस्टिङ किटमा अस्ति सांसदहरूको टेस्ट गर्ने भन्दा भन्दै 5 बजीसम्म टेस्ट गर्ने भनेको 3 बजे सकियो। त्यसपछि भोलि कता कताबाट म्यानेज गरेर ल सांसदहरूलाई त त्यो परिस्थिति छ। अरू सर्वसाधारणले यो यति सङ्ख्या भनेको त टेस्टै एकदमै कम टेस्ट गरेर आएको सङ्ख्या हो एकदम। अब त गाउँ गाउँ टोल टोल टेस्ट गर्नुपर्ने अवस्था आइसक्यो। खै त सरकारले म्यानेज गरेको
यावत समस्याका बीच अन्ततः राजनीति पेचिलो नै छ।
यो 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 चाहिँ नि अहिले यावत समस्याको बिच किन जनताकोतिर, जनताको यो दुःख पीर मर्कामा जनतातिर ध्यान नदिएर किन चाहिँ नि अब यो बेलाको ध्यान चाहिँ सत्तातिर खिचिएको? सरी है, पानी खाऊ।
तपाईँले भने जस्तै यसभित्रका रहस्यहरू के हुन सक्छन्? यो अस्थिरताका रहस्यहरू, यो देशलाई अस्थिरतर्फ लैजाने, अस्थिरतर्फ डोर्याउनुको मुख्य कारणहरू के हुन्छ?
सत्ताको चरम महत्वाकांक्षा केपी ओलीको, किनभने कुनै हालतमा पनि देश जेसुकै होस्, जनता जेसुकै हुन्, उहाँलाई सत्ता चाहिएको छ, सिर्फ सत्ता चाहिएको छ, पावर चाहिएको छ। त्यस कारणले कहीँ कतैबाट फुत्किहाल्छ कि भनेर ओभर कन्फिडेन्सी भएर के अरे उहाँले चाहिँ नि अब यो विश्वासको मत लियो भने त अर्को ठाउँमा पुग्दैन बहुमत, बहुमत नपुगेपछि त मेरै सरकार भइरहन्छ भन्ने हिसाब किताबमा त्यो क्यालकुलेसनमा उहाँले हतार गर्नुभएको हो। म के भन्छु भने 2-3 महिना यत्रो कोभिडमा किन हतार गर्नु? मानवीयताको कुरो पो ठुलो छ त। तर त्यसलाई चाहिँ नि हतार गरेर आउनुभयो, उहाँ पराजित हुनुभयो।
अब विश्वासको मत त तपाईँहरूले असफल पारिदिनु भयो,
विश्वासको मत असफल पार्यौँ। अब वैकल्पिक सरकार सबै दल मिलेर दिनुपर्छ।
तर दिन सक्ने सम्भावना कतिको छ? जोड घटाउको कुरा गरौँ हामी।
सम्भावना जोड घटाउ हो, गणितीय हिसाबमै प्रवेश गरेको छ। त्यसमा हिजो जसपाभित्रको राजपा तटस्थ देखियो, जसपाको एउटा समूह तटस्थ देखियो, एउटा समूहले विश्वास छैन भनेर हामीसँगै भोट हाल्यो भनेर हामीसँगै भोट हाल्यो।
सहयोग गर्न सक्दैनौँ भनिसक्यो उल्टा।
अब जसपा एकजुट भएर आउँदाखेरि उहाँहरूको पार्टीमा पनि छलफल भइरह होला। एकजुट भएर आउँदा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा गरेर सिङ्गो जसपा गरेर वैकल्पिक सरकार पुग्छ। त्यो भयो भने वैकल्पिक सरकार बन्छ ढुक्कैका साथ।
तर यहाँले हेर्नुभयो होला, अब विश्वासको मत घुमिसकेपछि कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव समूहले संयुक्त रूपमा विज्ञप्ति सार्वजनिक गर्नुभयो र अब वैकल्पिक सरकार दिने भनेर घोषणा समेत गर्नुभयो। यद्यपि त्यसभित्रको एउटा समूह
वैकल्पिक सरकार दिनको लागि राष्ट्रपतिले जारी गर्नु पर्यो भनेर राष्ट्रपतिसँग माग गरियो।
राष्ट्र गर्नुभयो, त्यो बिचमा त्यही भित्रको एउटा समूह जो महन्त ठाकुरले नेतृत्व गर्नुभएको छ, उहाँले अर्को विज्ञप्ति निकाल्नु भएको छ, होइन यो हामी कङ्ग्रेसको नेतृत्वलाई हामी स्वीकार गर्न सक्दैनौँ भनेर निकाल्नु भएको छ। यो कठिन अवस्थाका कुराहरू र यस जसोबा यस्तो अवस्थामा पुग्नुको कारण यहाँले के देख्नुहुन्छ?
अब त्यो उहाँहरूको पार्टीभित्रको कुरा हो, तर उहाँहरूले परिस्थितिलाई आकलन गरेर त्यो पार्टीगत, अहिले त के छ भने व्यक्तिगत पार्टीगत स्वार्थभन्दा पनि राष्ट्रिय स्वार्थको निमित्त, जनतालाई बचाउनको निमित्त, राष्ट्रलाई बचाउनको निमित्त, लोकतन्त्रलाई बचाउनको निमित्त त वैकल्पिक सरकार दिनै आवश्यक छ। केपी ओलीले 5 वर्षको म्यान्डेट पाउनु भएकै हो। फेरि यो अवस्था आउनमा नि हामीले पनि देखिरहेछौँ उहाँहरूको पार्टीमा पार्टीका अरू साथीहरूलाई दोष लगाए पनि सिरियल वाइज रूपमा सुरुवाती उहाँले गरेको, केपी ओलीले नै गरेको कि यो परिस्थिति आउने ल्याउने परिस्थिति चाहिँ नि केपी ओलीले गरेको। त्यस कारणले त्यो कुरा सबै देख्दा देख्दै घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै जसपाले यस्तो रोल किन गर्यो भन्ने कुरामा हामीलाई पनि चाहिँ नि लागिरहेछ। जसपाभित्रको एउटा समूहले ऐन मौकामा चुकेपछि त चुकिहाल्यो, ऐपछि विरोध गरेर ऐपछि कुरा गरेर त कुरा हुँदैन। ऐन मौकामा वैकल्पिक सरकार बनाउने बेलामा चाहिँ नबनाउने, ऐपछि भएन भने उहाँहरू किन गए त? असंवैधानिक हो भन्दै किन गए त? सडकमा त जानुभयो नि त। असंवैधानिक हो भन्दै जाने, आज असंवैधानिकलाई नै फेरि समर्थन गर्ने त्यो मिल्दो कुरा होइन।
यो बालुवाटारले केही मुद्दाहरू सम्बोधन गरिदियो, यो कारणले पनि ठाकुर पक्ष अलि नरम देखिएको हो त्यो पछि।
त्यही मैले भने नि पार्टी अब के के हो, त्यो आन्तरिक कारण होला, बाह्य कारण होला, के के होला, तर जे भयो नि त निर्णय त आफ्नो हो नि त। अहिले पार्टी व्यक्तिभन्दा माथि उठेर निर्णय गर्नुपर्ने अवस्था छ नि त। देशको यस्तो छेद विच्छेद अवस्था, सरकारले केही गरेको छैन, अभिभावक हुँ भनेर भएन नि त। अभिभावकत्व त देखाउनु पर्यो नि त। जनता भोकभोकै मर्दैनन्, खान पाउँछन्, कोही दुःखी हुन्नन्, सुखी नेपाली समृद्ध नेपाल नाराले मात्रै त भएन नि त। जनता त भोकभोकै मरिरहेछन्, जेला मजुरी गरेर खानेहरू मरिरहेछन्, खै त वास्ता। अनि यसैलाई कन्टिन्यू गर्ने हो त उहाँहरूको चाहिँ नि दृष्टिकोण एउटा सानो स्वार्थबाट अभिप्रेरित भएर संविधान संशोधनको माग राख्नु भएको छ। संविधान संशोधनको माग केपी ओलीले मात्रै पुरा गरेर, उहाँको पार्टी नेकपाले एमाले मात्रै पुरा गरेर हुन्छ र संविधान संशोधन हुन्छ र?
हामी हिजोकै प्रसङ्गलाई अलिक जोड दियौँ। अब हिजोको त्यहाँको परिदृश्य हेर्ने हो भने पक्षमा 93 मत खस्दै गर्दा विपक्षमा 124 मत खसेको छ भने यो हामी कतै पनि लाग्दैनौँ भनेर तटस्थ देखिएको 15 मत छ,
मत छ,
26 पुर्याउनु पर्नेछ।
अनुपस्थित पनि त छ नि।
यो गर्दाखेरि कङ्ग्रेसलाई सग्लो जसपा आएन भने त
अब त्यो अनुपस्थितिको रोल के हुन्छ त्यो पनि त्यसमा नि भर पर्छ।
गाह्रो देखियो यहाँनिर।
यद्यपि उहाँहरूको पार्टीको कुरो हो, तर माधव नेपालहरूले हिजै राजीनामा गर्ने भनेर मिडियामा छ्यापछ्याप्ती आएको देख्थेँ मैले त। उहाँहरूले राजीनामा गर्नु भएको छैन।
कहाँ अड्किनु भएको छ उहाँहरू?
अब केपी ओलीले अहिले 2 दिन त कहाँ उहाँहरूलाई कारवाही गर्नुहुन्छ त? उहाँहरूले आऊ भनेर लगाएको व्हिप मान्नु भएन। उहाँहरूलाई त यसै अस्ति नै पार्टीबाट त्यसै निष्कासन गरेको छ। अब पनि हिजोको व्हिप नमान्नेलाई त पार्टीबाट यो 30 गते सकिएर लार्जेस्ट पार्टीको प्रधानमन्त्री भइसकेपछि त उहाँले फेरि कारवाही गर्ने नै हो, उहाँहरूलाई उहाँ निक्लन नै पर्ने हो। तर उहाँहरूले गर्दै हुनुहोला छलफल, उहाँहरूले पनि छलफल गर्दै हुनुहोला, त उहाँहरूको भूमिका निर्वाह गर्छ। अहिले चाहिँ नि यो निर्णायक हुने माधव नेपालहरूको भूमिका, निर्णायक हुने जसपा एक हुने त्यो भूमिका काङ्ग्रेस र माओवादी केन्द्र त क्लियरै छ, यसमा त कुनै दुविधा छैन। त यो चाहिँ नि दुईटा कुरा क्लियर भएको छैन। हुँदैन राजनीति हो, हुँदैन भन्ने कुरा पनि छैन, सम्भावना छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा, हाम्रै आदरणीय पार्टी सभापतिको नेतृत्वमा, दलका नेता शेरबहादुर देउवाकै नेतृत्वमा सरकार हुने पनि त्यत्तिकै सम्भावना छ। अब यस्ता कुराले अलिकति आशंका जन्माएको छ, त्यो कुरा पनि क्लियर भएर जाला।
अब पक्कै पनि एमाले भित्रको असन्तुष्ट समूहसँग नेपाली कङ्ग्रेसले पनि छलफल गरेको होला। के छ धारणा, के छ, के भन्नुहुन्छ उहाँहरू?
आजै बिहान माधवजी
उहाँहरूको के मनसाय बुझ्नु भएको छ यहाँ?
अब मनसाय त शीर्षस्थ नेताहरूसँग कुरा भयो होला होइन, भएको बिहान उहाँहरू अहिले चाहिँ नि त्यो मनसाय पनि प्रकटित रूपमा नआउँदासम्म त भित्र मनभित्रको मनसायले पुग्दैन। अब अहिले उहाँहरूले पनि मैले सुने मिडियामा, तपाईँले पनि सुन्नुभयो होला कि उहाँहरूको स्थायी कमिटीको बैठक छ, जारी छ, हाम्रो पनि पदाधिकारीहरूको बैठक छ र जसपाको पनि होला, आएको छैन मिडियामा, तैपनि उहाँहरू पनि पार्टी एक भएर जानु बल्ल बल्ल जुटेको पार्टी, फेरि पार्टी तोड्न त जसपाका नेताहरू पनि चाहन्नन् नि त, दुईतिर विभाजित हुन त चाहन्नन् नि त।
जारी छ अहिले।
हिजै महन्त ठाकुरले हामीले पार्टी बचाउनलाई यो चाहिँ निर्णय गरेको भनेर भन्नुभएकै हो।
भन्नुभएकै हो।
त्यस कारणले पार्टी बचाउने भावना त महन्त ठाकुरसँग पनि छ नि त, उपेन्द्र यादव बाबुराम भट्टराईहरूसँग पनि छ नि त। त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरू पनि बाधे बाधे जायते तत्त्वबोध भने मै मथ्ने बित्तिकै त घिउ निक्लिँदैन नि त, त्यसलाई मथि मथि राम्रोसँग मै मथ्यौँ भने अनि त्यसपछि पो गएर नुनी निक्लिन्छ, घिउ निक्लिन्छ
कि यहाँनिर सत्तामा जाँदै गर्दा त्यहाँ आफूले पाउने मन्त्री पद सङ्ख्या यसको पनि कतै कतै बार्गेनिङ हो कि जस्तो पनि विश्लेषण गर्न थालिएको छ कि सत्य कतिको छ?
होइन। त्यसो त यसो हो नि, सत्ता सहभागिता भइसकेपछि त उहाँहरूलाई नै आफ्नो स्ट्रेन्थको आधारमा रेसियोमा त उहाँहरूले सत्ता गमन त प्राप्त भइहाल्छ नि, नहुने कुरै भएन। जो सबै काङ्ग्रेसलाई मात्रै समर्थन गर्ने भने होइन नि त, यो त कोअलिसन गभर्मेन्ट हुन्छ नि त, बहुमतको कोअलिसन गभर्मेन्ट हुन्छ, सबै पार्टी मिलेर बनाउने।
यो मिलाउन नसकेका हो कि काङ्ग्रेसले?
गर्दैछ प्रयास, नसक्ने हिजोको आजै नसक्या होइन नि त, अहिले नसक्या, गर्दैछ प्रयास, सफल पनि हुनसक्छ नि, सफल हुने सम्भावना धेरै देख्छु मैले त। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावनै देख्छु मैले त। तर यस्ता सानतिना कुराहरू, क्लियर नभएका कुराहरू जसपाभित्रको र स्वयं नेकपा एमाले भित्रको एउटा माधव नेपाल झलनाथ ग्रुपभित्रको के अरे चाहिँ कुरा चाहिँ नि क्लियर भएको छैन। हामीलाई जतिकै छर्लङ्ग छ, उहाँहरू भोलि उहाँहरूको हुने चाल त त्यही हो। त्यस कारणले आज किन अलमल गर्नुभएको छ, छलफल गर्नुभयो होला, अलमल होइन। उहाँहरू राजीनामा दिएर आउने हिजोकै उहाँहरूको कुरा अनुसारको हो भने पनि सरकार बन्छ। त्यसो भएको हुँदा
मानिलिउँ बहुमत जुट्यो, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्ने भयो भने देउबा वा अन्य कोही
देउवा नै हो नि, त्यसो दलको नेता उहाँ नै हो, उहाँ नै हुने हो। त्यसमा कसैले क्वेसन पनि गरे छैन, क्वेसन गर्दैन,
गर्दैन? पार्टीभित्र प्रश्न उठ्नेवाला छैन यो विषयमा।
छैन केही प्रश्न। दलको नेता हुनु पर्यो नि त, दलको नेता त उहाँ त हुनुभएको हो र मेजोरिटी कमान्ड पनि गर्नुभएको छ। फेरि कसैले क्वेसनै निकाले छैन। उहाँलाई नै प्रधानमन्त्री भनेर रामचन्द्र पौडेलले पनि भन्नुभएको छ। अब उहाँको कम्पिटिटर एउटा रामचन्द्र पौडेल पनि हो, तर उहाँ त सांसदै हुनुहुन्न।
पराजित हो।
कम्पिटिटरै छैन भन्ने होइन, जो पनि हुनसक्छ सांसद हो, हामी पनि क्लेम गर्न सक्छौँ। तर कुरा के छ भने क्वेसनै छैन, त्यस्तो विमति नै छैन।
म यो मानेमा भन्न लागेँ कि भदौमा महाधिवेशन गर्नुपर्नेछ।
सरकारमा जाँदै गर्दा, नेतृत्व लिँदै गर्दा उतापट्टि महाधिवेशनलाई केही प्रभाव पर्ने हो कि भन्ने हिसाबमा पनि हेर्न थालिएको छ।
महाधिवेशन त प्रभाव पार्नै हुन्न नि, संविधानले आफ्नो पार्टीको विधान अनुसार त सकिसक्यो, संविधानको ले दिएको सुविधा उपलब्ध गरिरहेछौँ, अब त्यो त पार्टीको ल्याप्स त गर्नै हुन्न नि कुनै हालतमा। महाधिवेशन त हुन्छ, नहुने कुरै छैन। चाहे सत्तामा गएर प्रधानमन्त्री भएरै पनि महाधिवेशन भइहाल्छ नि, सत्तामा गएर नि हुन्छ नगएर नि हुन्छ, केही प्रभावित हुँदैन। त्यो तलदेखि बरु कोभिडले के गर्छ भन्ने कुरा डरलाग्दो हो र सत्ता जाने र नजानेमा महाधिवेशनलाई चाहिँ प्रभाव पर्दैन।
कङ्ग्रेस सत्तामा जाँदै गर्दा उद्देश्यहरू पनि होलान्। वर्तमान सरकारले के गर्न सकेका थिएन र हामी त्यहाँ सत्तामा गइसकेपछि के गर्छौँ अथवा देशलाई कसरी निकास गर्छौँ दिन्छौँ भन्ने त एउटा योजनाबद्ध खाका त तयार होला नि।
मुख्य कुरा त के हो भने सबभन्दा पहिला कङ्ग्रेस सत्तामा गएर गर्न पर्ने नै जनता आहत भइरहेछन्, खाना नपाएर आत्महत्या गरेका छन्, खाना नपाएर सडकमा मरेका छन् र उपचार नपाएर सडकमा चाहिने परेका छन्। नेपाली काङ्ग्रेसको सरकार भयो भने अरू कुनैतिर ध्यान नदिएर हाम्रो महाधिवेशनभन्दा पनि पहिला यही कोभिडमा ध्यान दिएर जनतालाई चाहिँ नि आहत भएका जनतालाई राहत दिने, चराइरहेको घाउमा मलमपट्टि लगाउने, उपचार गर्ने कहाँबाट सम्भव हुन्छ, जनतालाई खोप लिएर आएर चाहिँ खोप लगाउने, यो पहल कदमी र पहिलो काम सरकारको पहिलो कामै नेपाली काङ्ग्रेसको सरकार भयो भने यो काम पहिलो काम हुन्छ।
वर्तमान सरकारले पनि त यही काम गरिरहेको छ, खोप ल्याइरहेको छ।
गरेको परिणामै देखिएन त खै। यो बेला चाहिँ नि काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तो हो। अब सबै दललाई राखेर सबैको ध्यान मोडेर सबै फोकस भएर यो कोभिडमा लाग्नु पर्थ्यो, तर केपी ओलीले त फोकस राजनीतिमा ल्याइदिनु भयो।
कङ्ग्रेस नेतृत्वमा आयो भने कङ्ग्रेसले प्रायोरिटी चाहिँ यतातर्फ दिन्छ भन्ने।
एकदम पूर्ण प्राथमिकताका साथ जनताको सरोकारको विषयभन्दा अरू हुन सक्दैन। पार्टीको सरोकारको विषय पनि सेकेन्डरी हो, पहिलो त जनताकै सरोकारको विषय हो। र नेपाली काङ्ग्रेसले यो कोभिडबाट आहत भएर अहिले छटपटाइरहेका जनतालाई कसरी बचाउने र कसरी चाहिँ नि राहत दिने भन्ने कुरामा चाहिँ काङ्ग्रेसको ध्यान कुनै हालतमा केन्द्रित हुन्छ।
यो त कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भन्ने कुरा भयो,
बन्यो भन्ने कुरा हो,
बन्न सकेन, बहुमत जुट्न सकेन र धारा 3 बमोजिम फेरि ठुलो दलको हैसियतले केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुभयो भने के हुन्छ? अब मुलुक कसरी जान्छ,
यो देशको विडम्बना हो, अझै डिटोरेट भएर जान्छ परिस्थिति, जनताले अझै चाहिँ नि मर्न पर्ने हुन्छ, भोक भोकै मर्न पर्ने हुन्छ, मुखले भाषण गरेर हुन्छ।
कसरी हुन्छ? बताइ आधारहरू के के हुन सक्छ?
खै त अहिलेसम्म 3 वर्षसम्म हामीले के देख्यौँ त? उहाँले सपना बाँड्ने र झुटा कुरा गर्नेदेखि के देखियो? पुसा टिकट काट्न जाऊ आइहाल्छ पानी जहाज भने होइन, अनि रेल चढिहाल,
उहाँले बारम्बार आफूले गरेका कामको फेरिस्तहरू प्रस्तुत गर्दै गर्दा त्यो कङ्ग्रेसले पढेको छैन, तपाईँले पढ्नु भएको छैन,
किन नपढ्ने? उहाँले चाहिँ नि मेलम्चीको कस्तो कुरा गरे, मेलम्चीको पानी खुवाएँ अरे, त्यो के अरे चाहिँ नि मेलम्चीको अहिले केपी ओलीले पानी खुवाएको हो, त्यो मेलम्चीको पानी 27 वर्षदेखि लाएर सबैले गर्दै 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 लिएर आएर अहिले उद्घाटन गर्ने बेला उहाँ पुग्नुभयो त।
अनि आरोप लगाउन मिल्छ?
ऊ एउटा रुख काट्ने यस्तै कुरा हो, पहिलो चोट, दोस्रो चोट, तेस्रो चोट, सयौँ चोटमा त्यो रुख ढल्यो भने 100 नम्बरको चोट मात्रै महत्त्वपूर्ण हो त? पहिलो चोट पनि त्यत्तिकै महत्त्वपूर्ण हो, दोस्रो हरेक चोट महत्त्वपूर्ण भएर गएर अनि सयौँ चोट ढल्ने हो।
धरहरा ठडिसक्यो, प्रत्येक निर्वाचन क्षेत्रमा सडक सञ्जालको शिलान्यास भइसक्यो, स्वास्थ्य चौकको शिलान्यास भइसक्यो,
शिलान्यास भएर के गर्ने? हरेक निर्वाचन क्षेत्रमा होइन होइन हरेक त्यसो होइन नि, हामी जस्तो नेपाली काङ्ग्रेस जस्तो रचनात्मक सहयोग गरेर चुप्प लाएर बस्ने पार्टी त अरू कुनै हुँदै हुँदैन।
त्यसलाई काम नदेख्ने भने के तपाईँहरू प्रतिपक्ष भएको नाताले आलोचना मात्रै गर्ने हो र भने?
48 सालमा मै पनि सांसद थिएँ, निर्वाचित भएर आएको, 100 दिन नपुग्दै सारा रत्नपार्कका रेलिङहरू भाँचिसकेका थिए उहाँहरूले।
यो मानेमा त काङ्ग्रेस सालिन्छ।
हामीले के गरेका छौँ? हामीले त उहाँहरूले गरेका राम्रा काममा सपोर्टै गरेर बस्यौँ नि। 3 वर्षसम्म हामीले के गर्यौँ?
कहाँनिर दुःख दियौँ? दिएनौँ नि। त्यसो भएको हुँदा हामीलाई त दोष लाउने ठाउँै छैन, दुनियाँले देखाएको छ। प्रतिपक्षले यहाँ सहयोग गरेन भन्ने ठाउँै छैन, बोल्दै नबोल्ने। उहाँ के भन्नुहुन्छ, जे गरे पनि आलोचना गर्ने, भएका कमी कमजोरी भन्नै नहुने, जय जय गर्न पर्ने, त्यो जय जय चाहिँ गर्न सकिन्न। देखेको कुरा भन्ने, राम्रो भएको कुरा राम्रो भन्ने, नपुगेको कुरा पुगेन भन्ने। त्यत्रो महिला बलात्कार बढेर गएको छ, निर्मलाको चाहिँ नि हत्यारा अझै पत्ता लगाउनु भएको छैन। अनि हामीले चाहिँ नि महिला अस्मिताका कुरा ठुला ठुला गर्नुहुन्छ, पत्याउने कसरी? त्यसो भएको हुँदा मुखले बोलेर हुँदैन, कामले प्रतिपक्षले होइन, अरू इन्डिपेन्डेन्ट मानिसहरूले के तपाईँ सर्वेक्षण गर्नुभयो भने तपाईँहरूले नि त जनमत लिनुभयो होला, के देखिन्छ? केपी ओलीको पक्षमा देखिन्छ? कुनै हालतमा कोही पनि छैन, देखिँदैन।
यो प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार अर्ली इलेक्सनका कुरा गर्नुहुन्छ। सबैभन्दा ठुलो दलको हैसियतमा उहाँ पुनः प्रधानमन्त्री हुनुभयो भने फेरि निर्वाचनमै जाने हो देश, अर्ली इलेक्सनमै जाने हो।
होइन, हामी त डराउँदैनौँ, एउटा कुरा पक्का कुरा हो। यो कोभिडको अवस्थामा पहिला जनतालाई राहत दिनुपर्छ, चुनाव र उसका खेल गर्न हुन्न भन्ने मात्रै हो। त्यो कुरामा हामी गम्भीर भएको हो। तर चुनावैसँग त नेपाली काङ्ग्रेस त ब्यालेटमा विश्वास गर्ने, जनताको मतमा विश्वास गर्ने साँच्चीकै लोकतन्त्रवादी पार्टी हो नि त। दुई तीनचोटि नेपाली काङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि हार्दैछ है काङ्ग्रेसले, देशैभरि हार्दैछ, रोक्ने भए रोक भनेर खबर आउँदा पनि सिस्टमले नहारोस् भनेर हामी चुनाव गरायौँ, हार्यौँ। अहिले शेरबहादुर देउवाले चुनाव गराउन माओवादी केन्द्र र एमाले मिलिसकेपछि त हामीले हार्ने कुरा त घाम लागे यतिकै छर्लङ्ग थियो नि त। त्यो भनेर हामी त चुनाव यताउता दायाँ बायाँ केही पनि नगरिकन सलक्क फेयर इलेक्सन गराइदियौँ। अनि त्यसपछि उहाँहरू जितेर आउनुभयो। भने एउटा ब्यालेटमा विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने पार्टी, हामी चुनावबाट डराएको पनि होइन, चुनावबाट भाग्ने पनि होइन। तर मुलुकमा राइट now अहिले चाहिँ यो कोभिडको कारणले भर्खरै चुनाव गराउने सिचुएसन छैन। अहिले चाहिँ त सबैजना कोभिडमै लाग्नुपर्ने, अरू समस्यामा लाग्नुपर्ने बेला छ। घोषणा भयो भने त चुनाव त हुन पर्यो नि त। फेरि चुनाव भएन, घोषणा भयो, चुनाव घोषणा गर्नु मात्रै ठुलो कुरो होइन, समयमा चुनाव पनि हुनुपर्छ। कसले लिने त्यो ग्यारेन्टी?
त्यो त प्रधानमन्त्रीले जुन चुनाव घोषणा गर्नु भयो भने त्यहाँ पनि शङ्का व्यक्त गरिन्छ कि प्रधानमन्त्रीले चुनाव मिति त घोषणा गर्नुहुन्छ तर चुनाव गराउनुहुन्न भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। के देख्नुहुन्छ यहाँले?
अनि देश कहाँ जान्छ? अस्थिरता हुन्छ कि हुँदैन? फेरि अस्थिरताको भुमरीमा हाल्ने देशलाई कस्तो अस्थिरताबाट निकास लिएर वास्तवमा 5 वर्षको म्यान्डेट पाएकै त थियो नि नेकपा एमाले, आफै जोड्न खोजेको भए केपी ओलीले मजाले चलाउन सबैले छोडेकै त थिए। हामी त प्रतिपक्ष, ल 5 वर्ष जनताले जे जुन कुर्सीमा राखे त्यो कुर्सीमा खुसी राजीका साथ हामी त बसिरहेका थियौँ भने अब 5 वर्षलाई म्यान्डेट पाएर आएर 3 वर्ष आफै घरि के अरे चाहिँ संसद विघटन गर्ने, घरि अलोकतान्त्रिक एक किसिमले, एक यद्यपि लोकतान्त्रिक पद्धतिभित्रै पर्छ, त्यो पनि संसदीय पद्धतिभित्रै पर्छ, तर उहाँको कदम त अहिलेको संविधानले त त्यसरी संसद विघटनको राइट त दिएको थिएन नि, जसका कारणले अलोकतान्त्रिक भएर त्यो फिर्ता आयो, संसद पुनर्बहाली भयो। र अब चुनावमा ल मानिलिउँ, ल वैकल्पिक सरकार बन्न सकेन, लार्जेस्ट पार्टीको हिसाबले केपी ओली नै प्रधानमन्त्री हुनुभयो भने फेरि उहाँले विश्वासको मत लिनुपर्छ एक महिनामा, फेरि उहाँ पाउनुहुन्न, उहाँले चुनावमा लैजानुहुन्छ। यो कुरा चुनावमा त जाने, मुखले चुनावमा जाने कि वास्तविक चुनाव गर्नका निमित्त हो त?
अन्ततोगत देश जाने भनेको चुनावमै हो।
त्यो पनि धेरै ठुलो चर्चाको विषय हुन थालेको छ, सबलाई आशंकाको विषय हुन। समयमा चुनाव भएन भने के हुन्छ? देश फेरि धमिलो पानीमा माछा मार्नेहरूका लागि सजिलो भयो, देशलाई त कुनै पनि फाइदा हुँदैन।
यो देश अध्यादेशले चलेको देश हो, यहाँ त कमेन्टहरू त्यस्ता आउन थालिसक्यो।
हो त। केपी ओलीले अब हाउस एकातिर विशेष अधिवेशन बोलाउने, बर्खे अधिवेशन बोलाउन ढिलै भइसकेको छ। 15 गते त बजेटै पेस गर्नुपर्छ, नीति कार्यक्रम पास गर्नु पर्यो, प्री बजेटमा छलफल गराउन पर्यो। उहाँले यो बेलामा चाहिँ भट्टाभट अध्यादेश, भट्टाभट अध्यादेश, 7-8वटा कति अध्यादेश लिएर आउनुभयो भने उहाँ चाहिँ यो पद्धति अन्तर्गत रुल गर्न चाहनुहुन्न। उहाँ चाहिँ एउटा चाहिँ नि डिक्टेटर जस्तो रुल गर्न चाहनुहुन्छ। डेमोक्रेटिक पद्धतिबाट प्रवेश गरेर डिक्टेटर हुन चाहनुहुन्छ।
यी यावत कुराहरू बताइरहँदा हाम्रा नेताहरू आफ्नै स्वविवेकले चलेका हुन् अथवा कसैको इसारामा हामी यो स्थानसम्म पुग्दैछौँ आज?
अब नेताहरू, म त के भन्छु भने आफ्नै स्वविवेकले धरतीको माटो छातीमा राखेर चल्नुपर्छ। देश त हाम्रो हो नि, कसैको विभिन्न इच्छा होला, आकाङ्क्षा होला। नेपाली काङ्ग्रेसको सुशील कोइरालाले नेतृत्व गरेको सरकार 72 सालमा पनि त यो संविधान घोषणा गर्न नदिनका निमित्त घर आँगनसम्म नै त्यसलाई रोक्न आइएको थियो नि त। यो त जनताले देखेको कुरा हो नि त। र के अरे चाहिँ 64मा बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रधानमन्त्री, जसका कारणले संविधान तयार भएको दस्तावेज पनि घोषणा नगरेर उहाँले हाउसै डिसमिस गराइदिनु भयो। त्यसपछि कङ्ग्रेसको लार्जेस्ट पार्टी भयो, कङ्ग्रेसको सरकार बन्यो, अनि सुशील कोइरालाको नेतृत्वमा घर आँगनमै आउँदा पनि एउटा स्ट्रङ प्रतिबद्धता चाहिन्छ देशलाई, हरेक व्यक्तिभित्र, नेताभित्र। त्यो स्ट्रङ प्रतिबद्धता हरेक पार्टीभित्र, पार्टीमा स्ट्रङ प्रतिबद्धता थियो, नेतामा पनि स्ट्रङ प्रतिबद्धता थियो, जसका कारणले घर दैलोमा संविधान रोक्न आउँदा पनि नरोकिएर संविधान घोषणा भयो। आदरणीय कृष्णप्रसाद भट्टराई 47 सालको कुरा गर्नुहुन्छ, उहाँको नेतृत्वमा सरकार थियो। त्यो बेला पनि अरू शक्तिहरूले आफ्नै स्पेस खोजेर संविधानलाई चाहिँ नि त्यो बेलाको संविधान त्यो रूपमा नल्याउनको निमित्त धेरै कसरत भएको थियो। अत्यन्त सुझबुझका साथ ठिक समयमा आदरणीय कृष्णप्रसाद भट्टराईले, आज पनि म सम्झन चाहन्छु, नमन गर्न चाहन्छु, उहाँले कुनै स्वार्थ नराखेर मात्रै देशको स्वार्थ, कसैको मेनिपुलेसनमा नराखेर उहाँले संविधानले हो।
ती भए त विगतका कुरा भयो। अहिले वर्तमानमा राजनीति
यो चाहिँ नि मैले केपी ओलीसँग जोड्न खोजेँ। केपी ओलीले पनि यसरी देशको एक मुठी माटो लिएर छातीमा हात राखेर त्यसरी नै कङ्ग्रेसले जसरी संविधान ल्यायो विगतमा, त्यसरी नै अहिले पनि उहाँले प्रतिबद्धताका साथ गर्नु पर्यो। 18 वर्षसम्म नभएको इलेक्सनलाई त, स्थानीय निर्वाचनलाई त फेरि शेरबहादुर देउवाकै नेतृत्वको सरकारले स्थानीय कोaliसन गभर्मेन्टले स्थानीय निर्वाचन गराएको हो नि त। त्यसो भएको हुँदा त्यो चुनाव घोषणा गर्ने मात्रै ठुलो कुरो होइन।
यो अस्थिरताको उपज के हुन सक्छ, म यहाँ केन्द्रित हुन्छु।
अस्थिरताको उपज चाहिँ के हुन सक्छ भने चुनाव घोषणा गर्ने, फेरि चुनाव नगराउने हुने बित्तिकै अस्थिरता सुरु हुन्छ। त्यसमा दृश्य अदृश्य शक्तिहरू होलान्, त्यसलाई परास्त गरेर हिँड्ने पो नेता भयो त। नेता त्यसै भइन्छ र? त्यो देशी अथवा दृश्य अदृश्य शक्तिहरू जो छन् तिनले चाहिँ नि बेला बेलामा आफ्नो इन्ट्रेस्ट अनुसार अनेक कुरा त गर्न खोज्छन् नि, देखिएको हो, खोजिरहेकै छ,
यो त विगतमा पनि देखिएको हो, कांग्रेसको सरकारमा पनि देखिएको हो, अन्य अन्य दलको सरकारमा पनि देखिएकै हो।
हो छ
आज पनि त्यही सक्रिय छ, जसका कारण तपाईँहरूले देशलाई अस्थिरतातर्फ लैजाँदै हुनुहुन्छ, देशलाई विकास निकासतर्फ होइन।
हो। त्यही भएर केपी ओलीले चुनाव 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 भन्नुभएको छ। तर मलाई त के लाग्छ भने चुनाव केपी ओलीकै हातमा गयो, लार्जेस्ट पार्टीकै भोलि भयो, अरू पार्टीको हुन सकेन र चुनाव घोषणा गर्नुभयो भने पनि त्यो चुनाव सहज छैन, त्यो चुनाव गर्नका निमित्त घोषणा गरिँदैन।
किन विश्वस्त हुन सक्नुहुन्न भने यहाँहरू केपी शर्मा ओलीप्रति के देख्नु भएको छ उहाँप्रति?
उहाँको चरित्रकै कारणले उहाँ त के अरे चाहिँ यही लोकतान्त्रिक गणतन्त्रको समय पनि त बैलगाडा
तपाईँहरू जुन प्रक्रियाबाट आउनुभयो उहाँ पनि त्यही प्रक्रियाबाट यहाँ पुग्नु भयो
चढेर अमेरिका पुगिँदैन भनेर त्यसको खिलाफमा त कुरा गर्नुभएकै थियो नि। उहाँ यो पद्धतिप्रति कतिको प्रतिबद्ध हुनुहुन्छ? उसलाई चाहिँ नि इकाइहरू भन्नुभएको छ नि त प्रदेशलाई, यी त केन्द्रका इकाइहरू हुन्। प्रदेशलाई प्रदेश किसिमले अहिले कहाँ काम गर्न पाएका छन् त? उहाँले कहाँ सङ्घीय लोकतान्त्रिक पद्धतिलाई चाहिँ नि दिलेदेखि अङ्गीकार गरेर त्यो बाटोमा हिँड्नु भएको छ त? उहाँ त केन्द्रीकृतै गर्न चाहनुहुन्छ नि, केन्द्रका इकाइ नै भन्नुभएको छ नि। त्यसो भएको हुँदा अब यो चाहिँ नि उहाँको क्यारेक्टर एउटा बाध्यताले अर्को पद्धतिमा छिर्नुभयो, क्यारेक्टर डिक्टेटरसिपकै हो।
त्यसलाई बान्नेहरू त सीमाहरू छ, संविधान छ, कानुन छ, त्यो कानुनभन्दा माथि कोही माथि हुन्छ।
अनि माने त हो, अनि कानुन संविधान माने त हो नि। उहाँ त हाउसबाट हुनपर्ने शपथमा उहाँ त हाउसमै नआइकन सुरुमै प्रक्रियामा गडबड गरेर आउनुभएको थियो।
यी त भए सङ्घका कुरा, प्रदेशमा पनि यसका बाछिटाहरू छरपष्ट देखिएको कुरा छ।
स्पष्ट तपाईँ भन्नु न, कस्तो पाए त?
गण्डकीमा
लुम्बिनीका कुरा हेर्नुहोस् न, बहुमत एकातिर, मुख्यमन्त्री अर्कोतिर। मुख्यमन्त्रीले त्यसै घोषणा गरेर पद्धति विधि संविधानमा टेक्नु परेन, नियम कानुनमा टेक्नु परेन।
त कङ्ग्रेस नेतृत्वमा जान खुट्टा उचालिसकेको छ, बहुमत पुगेन।
भए होइन, कोरम पुगे त, सङ्ख्या पुगे पक्कै पुग्ला र कङ्ग्रेस नेतृत्वको गण्डकीमा सरकार बन्ला।
लुम्बिनीमा के देख्नुहुन्छ यहाँले? अघि पनि थोरै प्रसङ्ग उठाउनु भएको छ।
लुम्बिनीमा त अब शङ्कर पोखरेलको अहिले भएकै मुख्यमन्त्रीको पक्षमा त बहुमत होला जस्तो लाग्दैन, त्यो समयले देखाउला। तर जुन पद्धति भयो, एकातिर बहुमत अर्कोतिर मुख्यमन्त्री हुने, यो चाहिँ लोकतान्त्रिक पद्धति होइन।
हामीलाई सङ्घीयता गरुङ्गो भएको हो।
अब त्यो त भइसकेपछि यसलाई राम्रोसँग सुचारू गर्नुपर्छ। यस्तै हिसाबले सङ्घीयता प्रदेशहरूले काम गर्न नपाउने, स्थानीयले काम गर्न नपाउने र केन्द्रीकृत मेन्टालिटीबाट सङ्घ प्रदेश चलाएर चाहिँ हुँदैन, प्रदेश चलाएर चाहिँ हुँदैन। उनीहरूले काम गर्न सक्ने वातावरणको सिर्जना गरेर साँच्चीकै प्रदेशले अरू देशमा जस्तो अधिकार पाउँछ, त्यो हिसाबले हामीले पनि अधिकार दिनु पर्यो, स्रोत साधन पनि दिनु पर्यो र उनीहरूलाई त्यही हिसाबले काम गर्ने वातावरण बनाउनु पर्यो। केन्द्रकै इकाइ सम्झने हो भने त किन प्रदेश चाहियो त? केन्द्रकै युनिट हुन् भनिदिएपछि त प्रदेश किन चाहियो? त्यो परिस्थिति चाहिँ
देश जटिल अवस्थामा छ एकातर्फ, अर्कोतर्फ यही कोरोनाका स्वास्थ्य सामग्रीहरू खरिद गर्ने कुराहरू पनि अनियमितताका कुराहरू बाहिर आइरहेका छन्। यो बेलामा सबै दलहरू, पार्टीहरू, त्यसभित्रका नेताहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बेला होइन र भने
पक्कै पनि हो। त्यो त बढाउने कसले त? सबैलाई एकजुट गरेर बढाउने सरकारले होइन, सबैलाई समेटेर एकजुट गराएर त्यसैतिर कन्सन्ट्रेट हुनुपर्ने बेलामा मैले अहिले नै भनिसकेँ, गलत समयमा यो विश्वासको मत लिने कुरा भयो। यो भित्र के खेल्छ?
त्यसको नेतृत्व काङ्ग्रेसले पनि त गर्न सक्छ नि।
कसरी काङ्ग्रेसले गर्न सक्छ? कसरी रिसोर्सको मोबिलाइज गर्न सक्छ काङ्ग्रेसले? सत्ता एउटाको हात काङ्ग्रेसले गरेर फुकोमा गरेर के गर्ने?
सर्वदलीय बैठक बोलाउन आह्वान गर्न सक्दैन काङ्ग्रेसले?
यो त सरकारकै कर्तव्य हो नि।
त्यसरी पन्छिन मिल्छ?
कसरी पन्छिन? हामी त जति बेला पनि तयार छौँ नि। काङ्ग्रेसले भनेर सरकारले एउटा नियम बनाएको छ, एउटा मन्त्रालय मार्फत उसले चाहिँ नि एउटा निर्देशन गर्छ, हामीले अर्को निर्देशन गर्ने त्यहाँ गएर, त्यो त हुँदैन नि त। हाम्रो पार्टीलाई चाहिँ मोबिलाइज गर्न मिल्छ।
अन्तमा भनिदिनुहोस्, अन्तमा भनिदिनुहोस्, यो समग्र अस्थिर राजनीतिको निकास के?
अहिले वर्तमानको निकास भनेको त वैकल्पिक सरकार हो। सबै राजनीतिक दलहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो अवस्थामा अरू दलहरू आफ्नो पार्टी थोरै स्वार्थ, को छुट्यो को छुटेन, भोलि पनि हुने, तपाईँहरू पनि पार्टीमा सहभागी नै हुने हो, सरकारमा सहभागी नै हुने हो। आफै सरकारमा गएर त्यसको छिना छपेटी गरे हुन्छ। त्यो स्वार्थभन्दा माथि उठेर जनताको अहिलेको अवस्था हेरेर मिलेर वैकल्पिक सरकार दिने वर्तमान निकास हो। तर
त्यसमा नेपाली कांग्रेस अगाडि सरेको छ भन्न खोज्नुभयो यहाँले।
हो, नेपाली कांग्रेसले पक्कै नेतृत्व लिन्छ, त्यसलाई सहयोग चाहिने अरू दलले पनि सहयोग होइन सहभागिता गरेर सरकारमा पनि सहभागी भएर।
यसमा तपाईँ विश्वस्त हुनुहुन्छ?
म आशावादी छु, म आशावादी छु।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यसका लागि यहाँलाई विशेष आभार।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी अबको सत्ता, यसमा नेपाली कांग्रेसको भूमिका र त्यसपछिका गतिविधि र कोरोना महामारीसँग जुझ्नको लागि दलहरूले अपनाउनु पर्ने, दलहरूले खेल्नुपर्ने भूमिकाका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसकी नेत्री, प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ उहाँ उमा रेग्मी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।